सो अर्को एउटा च्याप्टर हामीले अहिले प्राइसिङलाई चाहिँ त्यसलाई स्किप गरेर रेलिभेन्ट कस्टिङमा गएको छ। प्राइसिङलाई लास्टमा पढाउँला, लास्ट च्याप्टर डिसिसन मेकिङको। सो त्यो सजिलो छ, धेरै नै सजिलो छ प्राइसिङको। थ्योरी पोर्सन अलिकति धेरै छ जुन तपाईँले बिटीमा पढेर आउनु भएको छ र न्युमेरिकलमा पनि दुईवटा सिनेरियो मात्र छ। सो रेलिभेन्ट कस्टिङलाई त्यति बेलासम्म, सो त्यो क्वेसन किनकि रेलिभेन्ट कस्टिङ लास्टतिर गयो भने चाहिँ तपाईँले त्योसँग रिलेटेड क्वेसनहरू अलिक धेरै छ क्या किटमा, अनि पछि भिडियोहरू कोर्स सकिसक्दाखेरि हेर्नुभयो भने चाहिँ फेरि क्वेसन सोध्न मैले तपाईँलाई अगाडि आएर भनिदिन अलिक सजिलो हुन्छ। केही कुरा बुझ्नु भएन भने क्लासमै ल्याएर भनिदिन पनि सकेँ। सो यो त्यही भएर यसलाई चाहिँ एन्डमा नराखौँ। बरु प्राइसिङको जम्मा दुईवटा क्वेसन मात्र छ किटमा, त्यो पनि तपाईँले भिडियो हेरे पनि नहेरे पनि त्यो एकैछिनमा बुझ्ने खालको क्वेसन छ क्या। सो त्यो भिडियो नहेरिकन आफैले गर्नुहुन्छ भने नि बुझिन्छ, भिडियो पनि छ छन चाहिँ। तर रेलिभेन्ट कस्टिङको चाहिँ चार पाँचवटा क्वेसन्सहरू छ, चार पाँचवटा भिडियोहरू छ। सो त्यसलाई लास्टतिर हामीले पुस गर्ने हो भने फेरि त्यसकोमा नबुझेको कुराहरू सेसन सकिसक्दाखेरि तपाईँले फेरि हामी त भाइबर मेसेज वाट्सएपमा मात्र कनेक्टेड हुन्छौँ। सो अहिले नै भयो भने अझै पनि 10 दिन त क्लासेस हुन्छ नि त हाम्रो, 8-9 दिन 10 दिन त हुन्छ। सो त्यो विषयमा सोध्न मिल्यो। तपाईँहरूको बुकमा च्याप्टर कति छ? यो च्याप्टर 8 हो। सो ठिक छ ल। 5मा सिपिपी, 6मा लिमिटिङ, 7मा pricing, chapter 8 relevant costing. So relevant costing हामीले जति एमएमा पढाएको थियौँ त्यो सबै पनि चाहिएन, त्यसको basics what is relevant cost भनेर थाहा हुनु पर्यो। बाँकी सबै एडभान्स नै छ कि हाम्रो, बाँकी सबै एडभान्स नै छ। एउटा कुरा चाहिँ तपाईँको मिल्न जान्छ होला, एमएमा फर्दर प्रोसेसिङ भन्ने च्याप्टर पढ्नु भएको थियो, याद छ? अब यो चाहिँ भर्खर 2024 भन्दा पछि एमए पढ्नु भएको हो भने बल्ल हो, त्योभन्दा अगाडि चाहिँ थिएन एमएमा टपिक। 2024 भन्दा अगाडि एमए पढ्नु भएको थियो भने चाहिँ फेरि फर्दर प्रोसेसिङ थाहा छैन होला तपाईँहरूलाई। फर्दर प्रोसेसिङ भनेर याद छ कसैलाई? तपाईँ त्यति बेला त थिएन पनि, मनोहरहरूलाई त थाहा हुनु, तपाईँहरूलाई त फर्दर प्रोसेसिङ मैले नै भनेको थिएँ। फर्दर प्रोसेसिङ भनेको जोइन्ट प्रडक्ट बाई प्रडक्टलाई त्यो ठ्याक्कै सेपरेसन पछि बेच्ने कि अझै फर्दर प्रोसेस गरेर अपग्रेडेड भर्जन गरेर बेच्ने भन्ने थियो नि त। Joint product by product topic त याद छ नि, त्यसैमा त थियो। डेनिसलाई याद छ कि फर्दर प्रोसेसिङको छ है? जस यो 2024को सिलेबस चेन्ज पछि फर्दर प्रोसेसिङ एड अन गरिदिएको थियो नि, त्यसको चाहिँ एडभान्स छ यसकोमा। सो त्यो याद छैन भने ठिकै छ, हामी यसकोमा हेरि पनि हाल्छौँ हेर्न चाहिँ। सो रेलिभेन्ट कस्टिङको पहिला त हामीलाई बेसिक के थाहा हुनु पर्यो भन्दाखेरि कुनै पनि कस्टलाई कति बेला चाहिँ हामीले रेलिभेन्ट कस्ट भन्ने। सो पहिलो क्वेसन तपाईँलाई के थाहा हुनु पर्यो, when a cost is said to be relevant. So अघि हामीले क्वेसन गर्दाखेरि यो कस्ट चाहिँ रेलिभेन्ट हो कि होइन भनेर क्वेसन रेज भएको थियो नि, र हाम्रो कन्फ्युजन आएको थियो नि यो कस्ट रेलिभेन्ट हो कि होइन। सो त्यही भएर पहिला एउटा क्वेसनको एन्सर सबैभन्दा सुरुमा हामीलाई थाहा हुनुपर्ने क्वेसनको एन्सर चाहिँ के हो भन्दाखेरि कति बेला हामीले कुनै पनि क्वेसनलाई चाहिँ रेलिभेन्ट मान्ने त। सो कुन बेला चाहिँ यो कस्ट रेलिभेन्ट हो भन्छौँ। सो सिम्पल बेसिक एक्सप्लेनेसन के छ भन्दाखेरि एक लाइनमा एउटा सेन्टेन्समै हाम्रो बेसिक एक्सप्लेनेसन सकेर जान्छ। सो कति बेला एउटा कस्टलाई रेलिभेन्ट मान्ने भन्दाखेरि a cost is said to be relevant only if that cost has been arised due to our decision. So यति एउटा सेन्टेन्स हो रेलिभेन्ट कस्टको डेफिनेसन, मिनिङ, कन्टेक्स्ट जे भने पनि। When a cost is said to be relevant, so कुन बेला कुनै कस्टलाई हामीले रेलिभेन्ट भन्ने हो भनेर कसैले तपाईँलाई सोध्छ भने तपाईँले उसलाई के भनिदिन सक्नु पर्यो, a cost is said to be relevant only if that cost has been arise due to our decision. So हामीले लिएको डिसिजनको कारणले त्यो कस्ट अराइज भइरहेको छ भने बल्ल त्यसलाई हामीले के भन्ने हो त, रेलिभेन्ट। सो मैले डिसिजन लिए पनि मैले डिसिजन नलिए पनि त्यो कस्ट जसरी पनि लाग्थ्यो भने त्यो कस्टमा चाहिँ हाम्रो डिसिजनको केही पनि इन्भल्भमेन्ट छैन रहेछ, त्यसलाई चाहिँ हामीले रेलिभेन्ट मान्दैनौँ। सो यो एउटा पार्ट भयो। अनि अर्को एउटा पार्ट के हुन्छ भन्दाखेरि how to check Whether the cost is relevant or not. So अब रेलिभेन्ट हो, जस्तै हाम्रो डिसिजनको कारणले लागेको छ भने रेलिभेन्ट हो, होइन भने रेलिभेन्ट होइन भने त बुझ्यौँ हामीले। अब कसरी चेक गर्ने त यो कस्ट चाहिँ मेरो डिसिजनको कारणले नै लागेको हो कि होइन भने त पत्ता लगाउनु पर्यो नि त। यदि मेरो डिसिजनको कारणले लागेको हो भने रेलिभेन्ट, मेरो डिसिजनको कारणले लागेको होइन भने इरिलेभेन्ट। सो चेक गर्ने चाहिँ के हो त? सो कसरी चेक गर्नुहुन्थ्यो? यो पनि एमएमा थियो। सो एउटा क्वेसन रेज हुन्थ्यो नि, Raise a yes no question. So yes no question एउटा हामीले रेज गर्थ्यौँ अनि त्यो क्वेसनकै बेसिसमा हामीले पत्ता लगाइदिन्थ्यौँ कि यो कस्ट रेलिभेन्ट हो कि होइन भनेर। सो बेसिक केसमा बुझ्ने हो भने यो चाहिँ बेसिक तपाईँको रेलिभेन्ट कस्टको यो बेसिकवाला जुन एमएमा पढेर आउनु भएको थियो त्यसमा त्यस्तो धेरै खासै चाहिँदैन, तर स्टार्ट गर्नको लागि सजिलो होस् भनेर मैले तपाईँलाई पहिला केही बेसिक्स भने, त्यस पछाडि हामी बुकबाट पनि केही बेसिक्स छ त्यो हेरौँला, अनि यसको एडभान्स कुराहरू के कस्तो छ त्यतातिर मुभ अन गरौँला। Will that cost be incurred if we reject our decision? So हामीले डिसिजन मेरो डिसिजनले लागेको हो कि होइन भनेर कसरी पत्ता लगाउने, ठ्याक्कै त्यसको अपोजिट काम गर्ने कि मैले डिसिजन नलिँदाखेरि यो कस्ट लाग्थ्यो कि लाग्दैन थियो त? मैले डिसिजन नलिँदाखेरि मिनिङ हामीले डिसिजनलाई रिजेक्ट गर्दाखेरि, मतलब एक्सेप्ट नगर्ने डिसिजनलाई रिजेक्ट गर्दाखेरि त्यो कस्ट पनि त नलाग्नु पर्ने हो नि त। सो यसको एन्सर आउँछ either yes will incur, no will not incur. एउटा मात्र आर होला यो त। सो अब मलाई तपाईँहरूले भन्नु त, यस आउँदाखेरि रेलिभेन्ट भनेर पढ्नुभयो कि नो आउँदाखेरि चाहिँ रेलिभेन्ट भनेर पढ्नुभयो? अरू के होला त तपाईँहरूको बेसी तपाईँहरूको हिसाबमा? जस्तै हामीले आफ्नो डिसिजनलाई रिजेक्ट गऱ्यौँ, हामीले डिसिजन लिएनौँ, तर पनि त्यो कस्ट लागिरहेको छ, yes that cost will incur. So यो रेलिभेन्ट कस्ट होला कि इरेलिभेन्ट कस्ट होला त? इरेलिभेन्ट है, किनकि हामीले डिसिजन नलिँदाखेरि पनि यो कस्ट लागिरहेको छ भनेपछि मेरो कारणले कस्ट लागेको होइन रहेछ। Some other factors also causes this cost, so irrelevant cost. अब हेर्नु त, हामीले डिसिजन नलिँदाखेरि कस्ट पनि लागेन कि भनेपछि मैले डिसिजन नलिँदाखेरि कस्ट पनि नलाग्नुको मिनिङ मेरै कारणले कस्ट लागेको रहेछ नि त। Only our decision caused this cost, so relevant cost. So how to check whether the cost is relevant or not मा हामीले के पढेर आएको थियौँ एमएबाट भन्दाखेरि पहिला एउटा यस नो क्वेसन रेज गर्थ्यौँ। यस नो क्वेसन भनेको चाहिँ मैले डिसिजन नलिँदाखेरि त्यो कस्ट लाग्छ कि लाग्दैन। सो मैले डिसिजन लिएन, कस्ट पनि लागेन, मैले डिसिजन लिएँ, कस्ट पनि लाग्यो। सो यो मैले डिसिजन नलिँदाखेरि कस्ट पनि नलाग्नुको मिनिङ चाहिँ के हो? हाम्रै डिसिजनको कारणले चाहिँ कस्ट लागेको रहेछ, हाम्रै डिसिजनको कारणले कस्ट लागेको रहेछ। सो त्यही भएर चाहिँ के हुने भयो, त्यस्तो कस्टलाई चाहिँ हामीले के भन्ने भयो? रेलिभेन्ट कस्ट भन्ने भयो। हो, यसलाई के पनि भनिन्छ, हाम्रो डिसिजन लिँदाखेरि कस्ट लाग्यो, डिसिजन नलिँदाखेरि कस्ट लागेन भनेपछि यो अभोइडेबल कस्ट पनि भयो कि भएन? हो, जति पनि अभोइडेबल कस्टहरू छ नि, अघि पनि कुरा चाहिँ आएको थियो, अभोइडेबल कस्टहरूलाई हामीले के भन्छ? रेलिभेन्ट। र जति पनि अनअभोइडेबल कस्टहरू छ भनेपछि मैले डिसिजन लिए पनि मैले डिसिजन नलिए पनि त्यो कस्ट जसरी पनि लाग्थ्यो नि, त्यसलाई अभोइड गर्न मिल्दैन थियो भने त्यो कस्टहरू हामीलाई के हुने भयो त? इरेलिभेन्ट कस्ट हुने भयो, नन रेलिभेन्ट कस्ट हुने भयो। सो मैले डिसिजन नलिँदाखेरि पनि त्यो कस्ट लागिरहेको रहेछ। हेर्नु त, मैले डिसिजन नलिँदाखेरि पनि त्यो कस्ट लागिरहेको छ भन्नुको मिनिङ के हो?
Some other factors also causes this cost. So यो कस्ट इन्कर हुनु पछाडिको रिजन अरू फ्याक्टर्सहरू पनि छ। सो अरू फ्याक्टरहरू पनि छ भन्नुको मिनिङ मेरो डिसिजन चाहिँ छैन, त्यही भएर यो कस्ट चाहिँ के हुने भयो? इरेलिभेन्ट हुने भयो, नन रेलिभेन्ट हुने भयो। सो बेसिक कुराकानी भनेको हाम्रो डिसिजनको कारणले मात्र अराइज हुनु पर्यो। मैले डिसिजन लिएको छु भने लाग्नु पर्यो, मैले डिसिजन लिएको छैन भने त्यो कस्ट लाग्नु भएन। त्यही भएर रेलिभेन्ट कस्ट र इरेलिभेन्ट कस्ट। अनि एउटा गोल्डेन रुल भनेर के पढ्नु भएको थियो रेलिभेन्ट कस्टिङमा, याद छ? गोल्डेन रुल, गोल्डेन रुल किन कुनै रुललाई गोल्डेन रुल भन्छ भन्दाखेरि गोल्ड त कतिको इम्पोर्टेन्ट छ, कतिको भ्यालुएबल छ त्यो त हामीलाई थाहा छ नि त। सो तपाईँसँग सुन छ मानिलिनु, अझ आजको टाइममा त यो कन्टेक्स्ट झन् रिलिभेन्ट भएर जान्छ। आजको टाइममा तपाईँसँग सुन छ, अब त्यो सुनलाई तपाईँले यताउति जता मन लाग्छ त्यता राख्नुहुन्छ कि कतै मिलाएर याद हुने ठाउँमा राम्रोसँग राख्नुहुन्छ सेफ पोजिसनमा? सेफ पोजिसन किन त्यो इम्पोर्टेन्ट छ। सो गोल्डेन रुल भनेको पनि नर्मल रुल होइन, यो चाहिँ तपाईँले यताउति माइन्डमा राखेर बिर्सिदिने होइन, यो चाहिँ याद हुनुपर्छ, थाहा हुनुपर्छ भन्ने हिसाबले कुनै पनि रुललाई चाहिँ के भनिन्छ? Golden rule. So सरी यता रेलिभेन्ट कस्टिङमा गोल्डेन रुल चाहिँ के छ भन्दाखेरि only future incremental cash items are relevant. So सजिलो एउटा पार्ट के भइदियो हाम्रो लागि भन्दाखेरि कुनै पनि कुरालाई रेलिभेन्ट हुनको लागि चाहिँ फ्युचरमा लाग्नु पर्यो, फ्युचरमा लाग्नु पर्यो, इन्क्रिमेन्टल हुनु पर्यो र क्यास आइटम हुनु पर्यो। अब यो भनिराख्दाखेरि चाहिँ future incremental cash items are only relevant. अब यो भनिराख्दाखेरि तपाईँले अर्को एउटा पार्ट के पनि बुझ्नुभयो, फ्युचरमा लागेको हुनु पर्यो, मिनिङ नन रेलिभेन्ट कस्ट आउँछ यहाँ चाहिँ। सो यदि कुनै कस्ट पास्टमा लागेको छ भने, त्यो सङ्क कस्टहरू छ भने त्यो रेलिभेन्ट होला त? अब नहुने भयो। सो फ्युचरमा लागेको क्यास फ्लो मात्र रेलिभेन्ट भन्दै गर्दाखेरि पास्टमा लागेको सङ्क कस्टहरू चाहिँ हाम्रो लागि कहिले पनि रेलिभेन्ट होइन। अनि यो इन्क्रिमेन्टल कस्ट मात्र रेलिभेन्ट भनिराख्दाखेरि चाहिँ जेनरल कस्ट्सहरू चाहिँ के हुने भयो त? इरेलिभेन्ट हुने भयो। जस्तै कि इन्क्रिमेन्टल, जेनरल भनेको चाहिँ पहिला पनि त्यही नै थियो, अहिले पनि त्यही नै छ। जेनरलमा यो जेनरली लागिरहेको छ, कुनै पनि स्पेसिफिक होइन, त्यसलाई not specific पनि भन्न मिल्यो। सो त्यस्तो कुनै पनि कस्ट जुन स्पेसिफिक टु our decision छैन, जुन जेनरल कस्ट छ, जुन इन्क्रिमेन्टल छैन। इन्क्रिमेन्टल भनेको चाहिँ मैले डिसिजन लिनुभन्दा अगाडि 1 लाख रुपियाँ छ, मैले डिसिजन लिइसकेपछि 1,20,000 रुपियाँ छ, एक्स्ट्रा भयो नि त, भनेपछि मेरो डिसिजनको कारणले 20,000 एक्स्ट्रा लाग्यो। त्यो एक्स्ट्रा भयो भने बल्ल त्यसलाई रेलिभेन्ट भन्ने रहेछौँ। अनि त्यो जेनरल कस्ट छ भने त्यसलाई के भन्ने रहेछौँ त? इरेलिभेन्ट। सो अघि हामीले जुन जेनरल फिक्स्ड ओभरहेड पढ्दै थियौँ नि, डिसिजन लिनुभन्दा अगाडि पनि त्यही नै हुन्छ, डिसिजन लिइसकेपछि पनि त्यही हुन्छ। सो त्यो भनेको चाहिँ मेरो डिसिजनको कारणले लागेकै होइन, अरू कुनै फ्याक्टर छ जसको कारणले त्यो कस्ट लागिरहेको छ। सो कुन कस्ट हुने भयो त? इरेलिभेन्ट। अनि क्यास आइटम्स मात्र रेलिभेन्ट भनिराख्दाखेरि कुनै पनि नन क्यास आइटम्सहरू छ, जस्तै कि डिप्रिसिएसन, जस्तै कि प्रोभिजन, जस्तै कि रिभ्यालुएसन सरप्लस, त्यस्तो कुराहरूलाई चाहिँ हामीले के भन्छौँ त? नन रेलिभेन्ट भनेर हामीले छुट्याउनु पर्ने रहेछ। So golden rule, only future incremental cash items are relevant, only future incremental cash items are relevant, so that any past cost, sunk cost, general cost, not specific, non-cash items are always irrelevant, are always irrelevant. यो केसमा चाहिँ तपाईँलाई अलवेज भनेको छ भने पनि मिल्यो कि कुनै हालतमा पनि यो तपाईँको रेलिभेन्ट चाहिँ कहिले पनि हुँदैन। सो त्यही भएर अलवेज भन्दैमा फेरि जहिले पनि फल्स हुन्छ भन्ने चाहिँ छैन है त। सो यो केसमा चाहिँ तपाईँलाई अलवेज इरेलिभेन्ट भन्यो भने तपाईँले टिक लगाइदिनु पर्यो ट्रु हो, जहिले पनि इरेलिभेन्ट, पास्ट कस्ट जहिले पनि इरेलिभेन्ट हो। अनि सिम्पल कुरा के हो भन्दाखेरि मानौँ यहाँ तपाईँ हुनुहुन्छ र यो चाहिँ हाम्रो कस्तो पोइन्ट हो भन्दाखेरि डिसिजन पोइन्ट हो। यो पोइन्ट अफ टाइममा चाहिँ तपाईँले डिसिजन लिनुपर्ने छ। सो डिसिजन लिनुपर्ने छ भने अब यहाँदेखि जति पनि यतापट्टि फ्युचरमा लाग्छ नि कस्टहरू, यो मात्र रेलिभेन्ट हुन्छ। अब फ्युचरमा लाग्छ भन्दैमा सबै कस्ट रेलिभेन्ट हुँदैन। यो डिसिजनले, यो पोइन्टले, मेरो यो डिसिजनले अराइज गरेको हुनु पर्यो पहिलो कुरो त।
यो डिसिजनले अराइज गरेको हुनु पर्यो। अराइज कहिले गरेको हुनु पर्यो? फ्युचरमा, योभन्दा अगाडि, यो डिसिजन लिने दिनभन्दा अगाडि यही डिसिजनले अराइज गरेको, यही डिसिजनले अराइज गरेको। जस्तै कि रिसर्चको कुराहरू हामीले गरेको छौँ। जस्तै कि मलाई भोलिको दिनमा एउटा जग्गा किन्न मन छ, अब जग्गा कहाँ किन्ने, कोसँग किन्ने, ब्रोकरहरूसँग मैले गरेँ, भेटेँ, मिटिङ गरेँ, मिटिङको चार्जहरू पैसा लाग्यो। अब त्यो भनेको डिसिजन लिनुभन्दा अगाडि यही डिसिजनको कारणले अराइज गरेको हो कि होइन? तर यो अगाडि भइसक्यो क्या, यो डिसिजन लिनुभन्दा अगाडि नै भइसक्यो। पास्ट कस्टहरू जहिले पनि के हुन्छ त? इरेलिभेन्ट हुन्छ। सो मैले डिसिजन लिने पोइन्ट अफ टाइमदेखि फ्युचरमा हुनु पर्यो डिस्टेन्स, अनि कस्तो हुनु पर्यो? हाम्रो डिसिजनको कारणले अराइज गरेको हुनु पर्यो। अराइज गरेको हुनुको रिजन चाहिँ के हो? एक्स्ट्रा हुनु पर्यो, इन्क्रिमेन्टल हुनु पर्यो, इन्क्रिमेन्टल हुनु पर्यो। अनि इन्क्रिमेन्टल के हुनु पर्यो भन्दाखेरि एक्सपेन्स होइन, इन्क्रिमेन्टल के हुनु पर्यो? Cash items, cash flow incremental हुनु पर्यो क्या। सो हाम्रो डिसिजन पोइन्टले अराइज गरेको एक्स्ट्रा क्यास आइटम्स, त्यो भनेको क्यास इन्फ्लो पनि हुन सक्यो, क्यास आउटफ्लो पनि हुन सक्यो, तर कहिले? पास्टमा होइन, डिसिजन लिने पोइन्टदेखिको फ्युचरमा, त्योदेखिको फ्युचरमा। त्यही भएर नै हामीले future incremental cash items are only relevant भन्नुको एउटा रिजन त्यो पनि हो। यति नै हो बेसिक्स, अनि हामीलाई चाहिने पनि बेसिक यति नै हो। अब हामीले रेलिभेन्ट कस्टिङ युज गरेर डिसिजन के केमा लिनुपर्ने छ? यो च्याप्टरमा हामीले चारवटा डिसिजन लिनुपर्ने छ। यो च्याप्टरमा अरू हरेक सिबिपीको, ए सरी, डिसिजन मेकिङको च्याप्टरमा हामीले एउटा मात्र डिसिजन लिनुपर्ने हुन्थ्यो वा दुईवटा डिसिजन लिनुपर्ने हुन्थ्यो। जस्तै सिबिपीमा ब्रेक इभन रेभिन्यू बनाउन कति units, break even profit, sorry profit कमाउन ब्रेक इभन कति रेभिन्यू र ब्रेक इभन कति युनिट्स। अनि लिमिटिङ फ्याक्टरमा हामीले पढेका थियौँ हाम्रो अप्टिमम प्रोडक्सन प्लान कति हुनुपर्छ सिङ्गल लिमिटिङ फ्याक्टर र मल्टिपल लिमिटिङ फ्याक्टरमा। अब रेलिभेन्ट कस्टिङमा चाहिँ हामीले डिसिजन के लिनुपर्छ भन्दाखेरि decision making using relevant cost. So relevant cost use गरेर सबैभन्दा सुरुमा चाहिँ एउटा स्पेसल अर्डर कोटेसन, रेलिभेन्ट कस्टबाट सधैँ हामीले गर्ने भनेको कोटेसनहरू एउटा प्रोभाइड गर्नु पर्यो, मिनिमम प्राइस निकाल्नु पर्यो। बुकले यसैलाई वान अफ कन्ट्र्याक्ट भन्छ है। सो कुनै पनि एकचोटिलाई मैले कसैको काम गरिदिरहेको छु, स्पेसल अर्डर आइरहेको छ भने त्यति बेला कति प्राइसमा मैले काम गरिदिन सक्छु होला, कति प्राइस मैले कोटेसन प्रोभाइड गर्नुपर्छ होला। सो बुकमा यसलाई हामीले वान अफ कन्ट्र्याक्ट भनेर पढ्छौँ। अनि अर्को एउटा डिसिसन लिनुपर्ने छ मेक भर्सेस बाई। रिलेभेन्ट कस्टिङको बेसिसमै तपाईँले सामान किन्दाखेरि सजिलो हुन्छ वा आफूले बनाउँदाखेरि सजिलो हुन्छ। अनि मेक भर्सेस बाईमा लिमिटिङ फ्याक्टर पनि आइदिन सक्छ क्या, फेरि त्यो पनि एउटा कुरा छ। सो मेक भर्सेस बाईको डिसिसन लिनु पर्यो। सो भोलिको दिनमा कन्ट्रिब्युसन हामीले कसरी म्याक्सिमाइज गर्ने, बाहिरबाट सामान किन्दाखेरि सस्तो परिरहेको छ कि आफूले नै प्रोडक्सन गरेर मटेरियलहरू लिएर आएर, लेबर बोलाएर, मसिन्सहरू लिएर आएर त्यो गर्न सजिलो परिरहेको छ, कन्ट्रिब्युसन धेरै आउँदैछ, त्यो हामीले कम्पेरिजन गरेर डिसिसन लिन सकिहाल्छौँ। अनि कम्पेरिजन गर्दाखेरि कुन कस्ट मात्र लिने त? रेलिभेन्ट कस्ट मात्र लिने। रेलिभेन्ट कस्ट भनेको हाम्रो डिसिजनले अराइज गरेको क्यास फ्लो हुनु पर्यो, फ्युचरमा इन्क्रिमेन्टल क्यास आइटम हुनु पर्यो। अनि अर्को एउटा लिनुपर्ने छ सटडाउन डिसिजन पनि एउटा लिनुपर्ने छ। मिनिङ हाम्रो यो डिपार्टमेन्ट अरू यो ब्रान्च चाहिँ महिना, 2 महिना, 6 महिनादेखि लस मात्र भइरहेको छ, अब प्रफिट होला नहोला हामी डाउटमा छौँ। सो यो डिपार्टमेन्टलाई बन्दै गरिदिउँ त, यो डिपार्टमेन्टलाई बन्दै गर्दा बेटर होला कि यो डिपार्टमेन्टलाई होइन लस भए पनि ओपन गरेर राखौँ, किन केही न केही कन्ट्रिब्युसन आइरहेको छ भने फिक्स जस्तो कभर भइरहेको छ। सो केही नहुनु भन्दा केही हुनु राम्रो हो नि त। सो त्यो कुराहरू सटडाउन डिसिजन पनि हामीले हेर्छौँ के को बेसिसमा, रेलिभेन्ट कस्टको बेसिसमा। अनि अर्को एउटा भनेको फर्दर प्रोसेसिङ डिसिजन, जस्तै कि हामीले आइफोन मात्र बेच्ने कि आइफोनलाई अपग्रेड गरेर आइफोन, जस्तै आइफोन 15 छ भने आइफोन 15 मात्र बेच्ने कि आइफोन 15 प्रो बनाएर बेच्ने, आइफोन 15 प्रो प्लस बनाएर बेच्ने, प्रो म्याक्स बनाएर बेच्ने, फर्दर प्रोसेस गर्ने। सो मैले बेसिक भेरिएन्ट बेच्दाखेरि फाइदा हुन्छ कि त्यसलाई अलिकति अपग्रेड गरेर फिचर्स एड अन गरेर प्रिमियम भर्जन बनाएर बेच्दा फाइदा हुन्छ। सो त्यो कुराहरू हामी पढ्छौँ फर्दर प्रोसेसिङ डिसिजनमा। सो म तपाईँलाई हरेक क्वेसनको प्याटर्न, हरेक च्याप्टरको प्याटर्न हुन्छ भन्दै नि, यो च्याप्टरमा चारवटा प्याटर्न छ। स्पेसल अर्डरको एउटा, मेक भर्सेस बाईको एउटा, सटडाउनको एउटा, फर्दर प्रोसेसिङको एउटा। सो केही नभए पनि चारवटा लङ क्वेसन त यहीँबाट बनिसक्यो तपाईँको। अनि किटमा वान अफको दुईवटा कि तिनवटा लङ क्वेसन छ होला, मेक भर्सेस बाईको एउटा, सटडाउन डिसिजनको एउटा कि एउटा छ होला, फर्दर प्रोसेसिङको एउटा छ। सो एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा, पाँचवटादेखि छवटा लङ क्वेसन छ कि रेलिभेन्ट कस्टको। त्यही भएर पनि मैले यसलाई चाहिँ अहिले नै यही टाइममा हाम्रो स्टार्टिङ, जस्तै अझै पनि 10 दिनको टाइम त बाँकी छ नि त हामीसँग, 8 दिन 10 दिन। सो यति बेलासम्म तपाईँले त्यो भिडियो हेर्न भ्याउनुहुन्छ, 5-6 दिन, 5-6वटा भिडियोहरू चाहिँ लङ क्वेसनको। सो अब हामी बुकबाट जाऊँ, यो चारवटा कुरालाई वान बाई वान हेर्दै जान्छौँ। सो कता कता के के कसरी भ्याइन्छ बुकबाट हेरौँ आज। सो बेसिकमा चाहिँ यही नै थियो तपाईँलाई थाहा हुनुपर्ने कुरा भने कुनै कस्ट कति बेला रेलिभेन्ट भन्ने, कसरी पत्ता लगाउनु रेलिभेन्ट हो कि होइन। अब रेलिभेन्ट हुनको लागि चाहिँ त्यो हाम्रो डिसिजनको कारणले अराइज हुनु पर्यो, बेसिक चाहिँ यो हो। अब योभन्दा बाँकी सबै एक्स्ट्रा कुराहरू नै छ, एक्स्ट्रा कुराहरू हामी पढ्दै जान्छौँ बुकबाट। पेज नम्बर कति हो यसभन्दा अलिकति तल होला। Chapter 8, relevant costing. So make versus buy, calculation aspects, discussion aspects, relevant costing, shutdown, one-off decision, joint product processing decision, joint product, by product, further processing, सबै छ यसकोमा। So introduction. This chapter will focus on a number of short-term decisions. So यी सबै डिसिजन चाहिँ कस्तो नै हुने रहेछ त? Short term decision making भनेको short term decision को लागि, यो त हामीले अगाडिदेखि नै बुझ्दै आएको हो। That are typically made by a business, make versus buy decision, shutdown decision, one-off contract decision, त्यही स्पेसल अर्डरलाई जुन हामीले स्पेसल अर्डर भन्यौँ नि, स्पेसल अर्डरलाई के भने त one off contract. Further processing भनेको चाहिँ मैले बेसिक भेरिएन्ट बेच्दाखेरि फाइदा छ कि अर यसलाई चाहिँ अपग्रेड गरेर एउटा प्रिमियम भर्जन बेच्दाखेरि फाइदा छ। जस्तै ए नै बेच्दाखेरि फाइदा छ कि एलाई अपग्रेड गरेर ए प्लस एउटा कुनै प्रोडक्टलाई बेच्दाखेरि फाइदा छ, त्यो कुराहरू हामीले पढ्नु पर्यो, बुझ्नु पर्यो, इभालुएट गर्नु पर्यो, डिसिजन लिन सक्नु पर्यो। सटडाउन डिसिजन भनेको चाहिँ ओपन गर्न फाइदा छ कि क्लोज गर्न फाइदा छ दामलाई। सो यो कम्पनीलाई, यो ब्रान्चलाई खुला राखिराख्दाखेरि फाइदा छ कि बन्दै गर्दाखेरि फाइदा छ। मेक भर्सेस बाईमा त नामै क्लियर छ, मैले सामान इन हाउस आफूले बनाउँदा फाइदा छ कि आउटसोर्स गर्दाखेरि मलाई फाइदा छ, त्यो कुराहरू पनि हेर्नुहुन्छ। इन हाउस आफूले प्रोडक्सन गर्दा फाइदा कि आउटसोर्स गर्दाखेरि फाइदा छ। सो यो चारवटा काइन्ड अफ डिसिजन चाहिँ हामीले यो च्याप्टरमा लियौँ भने हाम्रो यो च्याप्टर सकियो। Each of this decision is based on relevant costing principle. So यो चारवटै डिसिजन चाहिँ हाम्रो के को बेसमा लिनुपर्ने रहेछ? रेलिभेन्टको कस्टिङ प्रिन्सिपल्स रहेछ। Therefore a recap of relevant costing, recap भनेको त्यही अघि जुन हामीले रिभिजन गऱ्यौँ, रिकल गऱ्यौँ, त्यही नै हो। Will be useful before looking at each of the decisions in turn. So यो सबै डिसिजनहरू पालै पालो हेर्नुभन्दा अगाडि चाहिँ एउटा रिक्याप गऱ्यो भने अलिकति सजिलो भन्छ। जस्तै रेलिभेन्ट कस्ट एन्ड रेभेन्युजमा के राख्दैछ हेर्नु त, relevant cost and revenues. Decision making involves making a choice between two or more alternatives. So decision लिने हो भनेको चाहिँ जहिले पनि हामीसँग चोइस हुन्छ, मैले यो गर्नु पर्यो कि त्यो गर्नु पर्यो, अप्सन नम्बर ए चुज गर्नु पर्यो कि अप्सन नम्बर बी चुज गर्नु पर्यो। सो दुईटा मध्ये एउटा चुज गर्नु नै हाम्रो लागि के हो त? डिसिजन मेकिङ हो। So decision making involves making a choice between two or more alternatives. When a business is making one of the short-term decisions mentioned, it should only consider the relevant cash flows that arise as a result of this decision. त्यही भएर एउटा सजिलो part, cash position if accept proposal. So मैले डिसिजन लिइसके पछाडि क्यास फ्लो कति हुन्छ, cash position if reject proposal and do next best alternative instead. So मैले यो डिसिजन लिएन, यो डिसिजन रिजेक्ट गरिदिएँ भने त्यति बेलाको क्यास फ्लो के हुन्छ? सो बिफोर डिसिजन मैले 1 लाख रुपियाँ कमाइरहेको छु, आफ्टर डिसिजन, डिसिजन लिइसके पछाडि त्यसमा इन्भेस्ट गरिसके पछाडि मेरो क्यास फ्लो हुने रहेछ 1,20,000। सो आफ्टर माइनस बिफोर गर्दाखेरि 20,000को के देखियो? रेलिभेन्ट क्यास फ्लो देखियो। बुझ्नुभयो? सो यो भनेको के हो? बिफोर 1 लाख, आफ्टर 1,20,000, यो भनेको एक्स्ट्रा हो कि होइन? हो, जति पनि एक्स्ट्रा कुराहरू छ नि त्यो रेलिभेन्ट हो कि एक्स्ट्रा कुरा मेरो डिसिजनको कारणले लागिरहेको छ भने रेलिभेन्ट हो।
सो त्यही भएर यसमा भनेको छ, a relevant cash flow is a future incremental cash flow. So फ्युचरमा लाग्नु पर्यो, इन्क्रिमेन्टल एक्स्ट्रा आउनु पर्यो र क्यास आइटम हुनु पर्यो। फ्युचरको meaning, only future cash flows that occur as a result of the decision should be considered. Example, any future cost or revenue. Sunk cost, that is cost that have already been incurred in the past, are not relevant to the decision and should therefore be ignored. We cannot change the past. So जे हुनु थियो भइसक्यो, अब अगाडिको फ्युचरको बारेमा सोचौँ भन्छ नि, त्यही नै हो। जे कुरा हुनु थियो त्यो भइसक्यो, त्यसलाई चेन्ज गर्न मिल्दैन। सो त्यसको लागि टेन्सन लिएर के गर्ने, बरु त्यसलाई कसरी नेक्स्ट टाइम चाहिँ अभोइड गर्ने भनेर फ्युचरको लागि चाहिँ हामी प्लानिङ हुनु पर्यो, प्रिपेयर गर्नु पर्यो। सो फ्युचरमा लागेको क्यास फ्लो मात्र रेलिभेन्ट। अर्को भनेको इन्क्रिमेन्टल मात्र relevant. Only extra cash flows that occur as a result of the decision should be considered. So extra cash flow मात्र हुनु पर्यो, इन्क्रिमेन्टल मात्र हुनु पर्यो। कुनै पनि जेनरल छ भने त्यो जेनरल कुराहरू चाहिँ इग्नोर गरिदिने। So only extra cash flows that occur as a result of the decision should be considered. Example, extra costs or revenue. So extra cost, extra revenue, just because of our decision, that should be considered. Any fixed cost should be ignored. Fixed cost कस्तो वाला? जेनरल वाला। इन्क्रिमेन्टल फिक्सस, स्टेप अप वाला फिक्सस छ भने त फेरि के हुन्छ, त्यो इन्क्रिमेन्टल हुन्छ, एक्स्ट्रा हुन्छ, त्यसलाई रेलिभेन्ट मान्नुपर्छ। सो त्यही भएर बुकले भनेको छ fixed cost should be ignored unless there is an incremental fixed cost as a result of the decision. Committed cost, कस्तो कस्टलाई कमिटेड कस्ट भनेर पढ्नु भएको थियो? सङ्क कस्ट ठ्याक्कै एउटा वर्डिङ हामीले युज गरेको थियौँ नि, यो कस्ट भयो भने चाहिँ कमिटेड कस्ट, यस्तो टाइप अफ कस्टलाई चाहिँ कमिटेड कस्ट, जस्तै यो लाग्छै लाग्छ त्यो त भइ नै हाल्यो, त्यो त जसरी पनि लाग्ने नै भयो, त्यो हामीले कमिट गरिसकेका छौँ, त्यसलाई अभोइड गर्न मिल्दैन। तर कस्तो काइन्ड अफ कस्टलाई हामीले कमिटेड कस्ट नै भनेर पढेको थियौँ नि, क्याटेगोरी बनाइदियो जस्तो लाग्थ्यो मलाई। कन्ट्र्याक्चुअल कस्ट है त, ठिक छ, कन्ट्र्याक्चुअल कस्ट। सो केही कुरा हामी कन्ट्र्याक्टमा छौँ, जस्तै कि मैले 2 महिना 2 वर्षको रेन्ट बनाइसकेँ, त्यो भनेको कमिट गरिसकेँ। अब मैले के गरेर पनि त्यो चेन्ज गर्न मिल्दैन। सो कमिटेड कस्ट, मैले लोन लिइसकेँ 5 वर्षको लागि भनेपछि इन्ट्रेस्ट दिनै पर्यो, कमिटेड कस्ट। कुनै मार्केटिङ एजेन्सीलाई मैले के भनिसकेँ भन्दाखेरि हरेक महिना हाम्रो एडभर्टिजमेन्ट गरिदिनु पर्यो तपाईँले, हरेक महिना नै म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु मार्केटिङलाई मात्र, त्यो पनि committed cost. So normally contractual कस्टलाई चाहिँ हामीले के भनिरहेको हुन्छ, कमिटेड कस्ट, जुन चाहिँ हामीले अभोइड गर्न सक्दैनौँ। सो फ्युचरमा मैले डिसिजन जेसुकै लिए पनि यो कस्ट मैले अभोइड गर्न सक्दिनँ, किन कन्ट्र्याक्टमा बसिरहेको छौँ हामी। So committed cost, that is cost that are unavoidable in the future, are not affected by the decision and should therefore be ignored. So यो कमिट गरिसक्यौँ हामी, कन्ट्र्याक्टमा बसिसक्यौँ, सो मेरो डिसिजन जे भए पनि यसलाई केही इम्प्याक्ट पर्दैन। त्यही भएर त्यस्तो कन्ट्र्याक्चुअल कस्ट, त्यस्तो कमिटेड कस्ट चाहिँ हाम्रो डिसिजनको लागि के हुन्छ त, जहिले पनि इरेलिभेन्ट हुन्छ है त। अपर्च्युनिटी कस्ट, यो त कतिचोटि हामीले पढेर आइसकेका छौँ, एमएमा, एफएमा, एफआरमा पनि पढेर आउनुभएको होला अपर्च्युनिटी कस्टहरू। सो अपर्च्युनिटी कस्ट भनेको यसको मिनिङ के थियो? Value of the next best alternative that has been forgone, that has been forgone. जस्तै कि हामीलाई थाहा छ डिसिजन मेकिङ भनेको हामीले चोइस लिने हो। अब दुईटा मध्ये तपाईँसँग चारवटा अप्सन छ, चारवटा अप्सन मध्ये एउटा चुज गर्नु पर्यो भने त पक्कै बेस्ट अप्सन नै चुज गरिन्छ होला नि त। हो, बेस्ट अप्सन चुज गरिराख्दाखेरि तपाईँले केही न केही कुरालाई पछाडि छोडेर आउनुभयो कि केही न केही कुरा छोडेर तपाईँले बेस्ट अप्सन चुज गर्नुभयो भन्नुको मिनिङ जे कुरा पछाडि छुट्यो नि त्यो छुटेको कुरा चाहिँ हाम्रो लागि के हुने भयो त, अपर्च्युनिटी कस्ट हुने भयो। जस्तै तपाईँ बिहान बिहानै क्लास आउँदै हुनुहुन्छ भने चाहिँ बिहान बिहानै क्लास आउनु भनेको तपाईँको लागि बेस्ट डिसिजन हो र तपाईँले के छोडेर आउनुभयो, निन्द्रा छोडेर आउनुभयो नि त। हो, त्यो निन्द्रा चाहिँ तपाईँको लागि के हुने भयो त, opportunity cost, the value of the next best alternative that has been forgone. So हामीले बेस्ट अप्सन चुज गरिराख्दाखेरि जे कुरा पछाडि छुट्यो त्यो छुटेको भ्यालुलाई चाहिँ हामीले के भन्ने भयो भने त अपर्च्युनिटी कस्ट। जस्तै तपाईँसँग दुईवटा अप्सन छ, कि त तपाईँले जब गर्नु कि त तपाईँ बिजनेस गर्नु। अब दुइटै पनि गर्न सकिन्छ तर नर्मली गर्नु हुँदैन, रिकमेन्डेड छैन। किन भन्दाखेरि बिजनेसको लागि एउटा प्रोपर टाइम चाहिन्छ, डेडिकेटेड टाइम चाहिन्छ, जब गरिराख्दाखेरि त्यो भ्याइँदैन। सो कि त जब गर्नु पर्यो कि त बिजनेस गर्नु पर्यो। सो जब गर्दाखेरि मानौँ हामीले स्यालेरी पाइरहेको छौँ 40,000। अब मैले बिजनेस बेस्ट अप्सन चुज गरेँ भने केही न केही कुरा त सेक्रिफाइस भयो नि त। सेक्रिफाइस के भयो? जब भयो। जबबाट स्यालेरी कति आउँथ्यो?
40,000। मेरो एक्सपेन्सहरू काटकुट गरेर मैले 20,000को सेभिङ चाहिँ जहिले गर्थेँ भनेपछि अब यो 20,000को सेभिङ हुन पायो त? पाएन। किन पाएन? जस्ट because हामीले बिजनेसमा इन्भेस्ट गर्छु भन्ने डिसिजन लिएको थियौँ। सो बिजनेसको स्टार्ट नहुँदै उसलाई एउटा कस्ट लागिसक्छ क्या, अपर्च्युनिटी कस्ट कति भन्दाखेरि 20,000। सो बिजनेस स्टार्ट पनि भएको छैन, दर्तै भएको छैन, तर पनि के भइसक्यो? अपर्च्युनिटी कस्ट 20,000 लागिसक्यो। मिनिङ बिजनेसलाई 20,000को घाटा लागिसक्यो, जुन अहिलेदेखि नै कभर गर्न थाल्नुपर्छ। किन कभर गर्न थाल्नुपर्छ? मैले 20,000को सेभिङ छोडेर बिजनेसमा जाँदैछु नि त। सो 20,000 बराबरको रिटर्न त बिजनेसले दिनैपर्छ। भनेपछि यो लस भइसक्यो एज पर रेलिभेन्ट कस्टिङ के। So opportunity cost should be included. त्यही भएर अपर्च्युनिटी कस्टलाई चाहिँ हामीले इन्क्लुड गर्नुपर्छ। Look at the next best alternative use of a resource. So केही कुरा छोडेर केही कुरा युज गर्दै हुनुहुन्छ भने अपर्च्युनिटी कस्ट भनेको मैले यो कुरालाई यहाँ युज गरेँ भने केही कुरा मैले लुज गरेर आएको छु त, यो पछि फेरि पनि आउँछ। क्यास फ्लोज, अब हामीलाई थाहा छ only cash items are relevant to the decision. For example depreciation is not relevant since it is not a cash flow. So जति पनि क्यास आइटम छ त्यो मात्र रेलिभेन्ट, कुनै डिप्रिसिएसन, कुनै प्रोभिजन, कुनै रिभ्यालुएसन सरप्लस, कुनै bad debts, provision for doubtful debts, त्यो सबै कुरा भनेको क्यास आइटम होइन। तपाईँले ब्याड डेट्स भनेर एक्सपेन्स बुक गर्नुहुन्छ नि एसओपिएलमा, ब्याड डेट्स भनेर 10,000 तपाईँले बुक गर्नुभयो। अब यो एक्सपेन्स भन्ने देखियो, तर 10,000 तपाईँले कसैलाई पैसा दिनुहुन्छ त? पाउनु पर्ने पैसा पो नपाउनु भएको हो त, तर 10,000को क्यास आउटफ्लो हुन्छ त कतै पनि हुँदैन, just loss of cash flow मात्र हुने भयो। सो त्यो कुरालाई चाहिँ हामीले इरेलिभेन्ट मान्छौँ नन क्यास आइटमलाई। क्यासमा इन आउट भयो भने बल्ल रेलिभेन्ट भन्दो रहेछ। सो यो बेसिक रिकल थियो तपाईँहरूले एमएमा जे पढेर आउनुभयो त्यसको रेलिभेन्ट कस्टिङसँग रिलेटेड। अब यहाँदेखिको टिवाई वान पनि त्यही बेसिक रिकल छ, त्यसपछि अलिकति एक्स्ट्रा छ। सो टिवाई वान हेर्नु त, अब यहाँ तपाईँ र हामी सँगसँगै बसौँ, डिस्कस गरौँ के के हुनसक्छ भनेर। TY one relevant cost, identify which of the following cost are relevant to the decisions specified. So यो बेसिक एमएकै कुराहरू है त, यो पिएममा अझै पनि हामी आइसकेको चाहिँ छैनौँ। सो रेलिभेन्ट होला नहोला त्यो म क्वेसन पढ्छु, तपाईँहरू रेलिभेन्ट होला नहोला भन्नु। The salary to be paid to a market researcher who will oversee the development of a new product. So salary रहेछ मार्केट रिसर्चरको रहेछ, जसले चाहिँ त्यो प्रोडक्ट डेभलप हुँदैछ कि छैन भनेर ओभरसी गर्छ, सुपरभाइज गर्छ। This is a new post to be created specially for the new product, but the 12,000 salary will be a fixed cost. Is this cost relevant to the decision to proceed with the development of the product? जहिले पनि तपाईँलाई रिलेभेन्ट कस्ट हो कि होइन भन्नको लागि स्टेप वानमा चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि आइडेन्टिफाई the decision, के हो डिसिजन। त्यसपछि बल्ल स्टेप टूमा हामीले के गर्छौँ, रेज यस नो क्वेसन। किन कुन डिसिजन नलिँदाखेरि कस्ट लाग्दैन भनेर भन्नको लागि त पहिला डिसिजन के लिँदैछौँ त्यो त थाहा हुनु पर्यो नि त। सो सबैभन्दा सुरुमा हामीलाई डिसिजन के लिन लागेको छौँ त्यो थाहा हुनु पर्यो। त्यसपछि त्यो डिसिजन मैले लिएन भने त्यो कस्ट लाग्छ कि लाग्दैन हेर्नु पर्यो। मैले डिसिजन लिएन, कस्ट पनि लागेन। मैले डिसिजन लिएन, कस्ट पनि लागेन, रेलिभेन्ट। मैले डिसिजन लिएन, कस्ट तै पनि लागिरहेछ, तर पनि कस्ट लागिरहेको छ भने इरेलिभेन्ट। सो यो केसमा 12,000 बराबरको जुन स्यालेरी छ नि, यो 12,000 बराबरको स्यालेरी रेलिभेन्ट होला कि इरेलिभेन्ट होला त? 12,000 salary will be a fixed cost भनिदिएको छ नि त। सो के होला, रेलिभेन्ट, इरेलिभेन्ट?
फ्युचरमा त लागिरहेछ।
डिसिजन के हो यो क्वेसनको?
डेभलपमेन्ट अफ प्रोजेक्ट फ्युचरमा लागिरहेको छ तर।
हामी यो पोइन्ट अफ टाइममा छौँ, हामीले डिसिजन के लिनु पर्यो? डेभलप गर्ने कि नगर्ने, हामी डेभलप गर्ने कि नगर्ने। अनि स्यालेरी कसलाई दिनुपर्ने छ? मार्केट रिसर्चरलाई, जसले के गर्ने हो, नयाँ प्रोडक्टलाई डेभलप गर्ने कुरामा ओभरसी गर्छ भनौँ न, होइन? अनि चाहिँ नयाँ पोस्ट हो अरे, पुरानो मान्छेलाई मैले यो काम असाइन गरेको होइन, नयाँ मान्छे बोलाएर नयाँ मान्छेलाई पैसा तिराउँदैछु, नयाँ पोस्ट हो, तर यो 12,000को स्यालेरी चाहिँ फिक्स्ड कस्ट हुन्छ। सो रेलिभेन्ट हो कि होइन त? रेलिभेन्ट। टेनिस के हो जस्तो लाग्छ तपाईँलाई? रेलिभेन्ट। रिया रेलिभेन्ट। मनोहर? अब सो डिसिजन आइडेन्टिफाइड भयो, क्वेसन रेज गर्नु।
भोलिको दिनमा तपाईँले डेभलप, जस्तै आज यही पोइन्ट अफ टाइममा तपाईँले डेभलप गर्दिनँ भनिदिनु भयो, नयाँ मान्छे बोलाउनु पर्छ? डेभलप गर्दिनँ भन्नुभयो क्या, तपाईँहरूले के गर्नुभयो? रिजेक्ट गर्नुभयो। अब म डेभलप गर्दिनँ भनेर तपाईँको मुड चल्यो, म डेभलप गर्दिनँ भन्नुभयो। नयाँ पोजिसनमा नयाँ मान्छेलाई बोलाउनु पर्छ त? परेन। नयाँ मान्छेलाई आउँदैन भने नयाँ मान्छेलाई 12,000 बराबरको पेमेन्ट गर्नुपर्छ त? पऱ्यो भने चाहिँ मैले डिसिसन लिएन, कस्ट पनि अभोइड भइदिएँ कि। मैले डिसिसन लिएन, कस्ट पनि अभोइड भइदियो भनेको मेरै कारणले लागेको कस्ट रहेछ नि त यो त। सो यो चाहिँ रेलिभेन्ट हुन्छ है। यो फिक्स्ड कस्ट भए पनि इन्क्रिमेन्टल फिक्स्ड कस्ट भयो क्या। मैले डिसिसन लिन्छु भने एक्स्ट्रा 12,000 तिर्नुपर्छ, डिसिजनै लिएन, डेभलपै गरेन भने त एक्स्ट्रा 12,000 तिर्नै परेन नि त, स्यालेरी नै दिनु परेन। सो यो फिक्स्ड कस्ट मात्र भएर कन्फ्युजन नहुनु, इन्क्रिमेन्टल फिक्स्ड कस्ट हो भने त रेलिभेन्ट भनेर पनि पढेको हो नि त हामीले। सो यो चाहिँ के हुने भयो त हाम्रो लागि? रेलिभेन्ट हुने भयो, किनकि यो रिसर्चर भनिरहेको छ, फेरि रिसर्च भनेको पास्ट कस्ट होइन, तपाईँले डिसिजन के लिँदै हुनुहुन्छ त्यसको लागि हेर्नु पऱ्यो नि त। सो डेभलप गर्ने कि नगर्ने भन्ने डिसिजनमा त मैले अब यो मान्छेलाई बोलाउन पनि सक्छु, नबोलाउन पनि सक्छु। सो त्यही भएर रेलिभेन्ट भयो। बी नम्बरमा the 2500 additional monthly running cost of a new machine to be purchased to manufacture an established product. So एउटा नयाँ मसिन हामीले किन्न खोजिरहेको छौँ, किन भन्दाखेरि एउटा इस्टाब्लिस राम्रो प्रोडक्टलाई म्यानुफ्याक्चर गर्नको लागि एउटा नयाँ मसिन किन्न खोजिरहेको छौँ र नयाँ मसिनको एडिसनल हरेक महिनाको रनिङ कस्ट कति रहेछ त? 2500 रहेछ। The new machine will reduce labour cost by 3000 per month. अनि नयाँ मसिन आयो भने उसले हरेक महिना 3000ले लेबर कस्ट के गर्दो रहेछ? रिड्युस गर्दैछ। Savings of cash flow. Since the new machine will save on labour time, the fixed overhead to be absorbed by the product will also reduce by $100 per month as overheads are absorbed on a labor hour basis. Are these costs relevant to the decision to purchase the new machine? So अब हाम्रो डिसिसन के रहेछ त? नयाँ मसिन किन्ने भनेर डिसिसन रहेछ। अब नयाँ मसिन किन्दाखेरि रिलिभेन्ट क्यास फ्लो के के छ त? 2500, 3000 र 100 मध्ये कुन कुन रिलिभेन्ट हो त? 2500 रिलिभेन्ट हो कि होइन? मैले नयाँ मसिन किन्छु अनि बल्ल एडिसनल मन्थली रनिङ कस्ट तिर्नुपर्छ, नभए तिर्नु पर्दैन। सो 2500 भनेको कस्ट हो कि बेनिफिट हो? कस्ट हो। अनि त्यसपछि अर्को एउटा कस्ट थियो हाम्रो, the new machine will reduce labour cost by 3000 per month. यो 3000 रेलिभेन्ट हो कि होइन? होइन, यस्तो रेलिभेन्ट क्यास फ्लोको मिनिङ चाहिँ क्यास इनफ्लो पनि हुन्छ, क्यास आउटफ्लो पनि हुन्छ। नेटमा जति एन्सर आउँछ त्यो चाहिँ हामीले लेख्नुपर्छ। सो बेनिफिट पनि आउन सक्छ, रेलिभेन्ट बेनिफिट पनि आउन सक्छ, रेलिभेन्ट कस्ट पनि आउन सक्छ। सो 3000 रेलिभेन्ट क्यास फ्लो चाहिँ हो कि होइन त? हो भनेपछि 3000लाई चाहिँ कस्टमा देखाउनुहुन्छ माइनस भनेर कि बेनिफिटमा प्लस भनेर देखाउनुहुन्छ होला? बेनिफिट होइन, रेलिभेन्ट बेनिफिट। सो 2500 हरेक महिना मैले खर्च एक्स्ट्रा तिर्दैछु, तर हरेक महिना फेरि 3000 बराबरको लेबरको कस्ट पनि त बचिरहेको छ। किन? नयाँ मसिन आउँछ, नयाँ मसिन आउँछ भने लेबरको म्याक्सिमम काम मसिनले गरिदिरहेको छ। सो लेबरलाई पैसा अलिक थोरै पेमेन्ट गर्नु पर्यो, जसको कारणले हरेक महिना लेबरको पेमेन्ट कति जोगिरहेको छ त? 3000। अनि यो पनि रेलिभेन्ट किन भयो? मैले नयाँ मसिन किन्छु त्यसपछि बल्ल 3000 जोगिन्छ, किन्दै किनिनँ भने त 3000 सेभ हुने कुरै भएन नि त। सो अभोइडेबल भयो क्या यो चाहिँ। सो 2500 रेलिभेन्ट रहेछ, 3000 रेलिभेन्ट रहेछ। अर्को एउटा छ, since the new machine will save on labor time, the fixed overhead to be absorbed by the product will also reduce by 100 per month as overheads are absorbed on a labor hour basis. So जुन हाम्रो OAR को फर्मुला हुन्थ्यो नि, budgeted overhead divided budgeted basis, यसमा के छ? Budgeted labor hours. So अब लेबर आवर्स के भयो? थोरै भयो। सो बजेटेड लेबर आवर्स थोरै भयो, जसको कारणले चाहिँ हाम्रो ओभरहेड एउटा युनिटमा पहिला के हुन्थ्यो भन्दाखेरि 10 आवर्स लाग्थ्यो। अब ओएआरको मिनिङ एन्सर निकाल्नु तपाईँले $2। सो एउटा युनिट बनाउन 10 आवर्स लाग्थ्यो भने हामीले ओभरहेड कति चार्ज गर्थ्यौँ? 10 इन्टु 2 $20 हो कि होइन? हो। अब लेबरको टाइम थोरै लाग्ने भयो, एउटा युनिट बनाउनको लागि 5 आवर्स लाग्ने भयो। अब ओभरहेड कति चार्ज हुन्छ? 5 इन्टु 2 10 हो। सो बुकले भन्न खोजेको यही नै हो। So since the new machine will save on labor time, so मसिनले labour time save गरेको कारणले अब जुन त्यो प्रोडक्टले फिक्स्ड ओभरहेडलाई एब्जर्ब गर्दाखेरि $100 पर मन्थले के हुन्छ? थोरै एब्जर्ब हुन्छ। किन भन्दाखेरि एब्जर्ब के को बेसिसमा हुँदै थियो? Labour hour. So यो 100लाई रेलिभेन्ट मान्ने किन मान्ने?
मान्ने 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 रिया नमान्ने। सो कस्तो ओभरहेड हो यो? फिक्स्ड ओभरहेड, मिनिङ अलरेडी त्यो अर्गनाइजेसनको फिक्स्ड ओभरहेड भनेको हामीले एमएमा अकाउन्टिङ फर ओभरहेड्स भन्ने च्याप्टरमा ओभरहेडलाई अलोकेट गर्ने, अपरेसन गर्ने, रिअपरेसन गर्ने अनि एब्जर्ब गर्ने भनेर पढेर आएको हो नि त। सो अर्गनाइजेसनको 1 लाख बराबरको के हो? फिक्स्ड ओभरहेड हो। अब यो फिक्स्ड ओभरहेडलाई के को बेसिसमा एब्जर्ब गर्ने हो? Labour hours. अब यो लेबर आवर्स धेरै भयो थोरै भयो भने एउटा युनिटको भागमा धेरै अर थोरै आउने हो, तर फिक्स्ड ओभरहेड त कति नै हुन्छ? 1 लाख नै हुन्छ। भनेपछि त्यो एब्जर्ब कस्ट चाहिँ धेरै थोरै हुने हो, तर एक्चुअल क्यास फ्लो त हाम्रो कति नै रहन्छ? 1 लाख नै रहन्छ नि त। जस्तै सिम्पल इक्जाम्पल मानिलिउँ के भयो भन्दाखेरि तपाईँ दुईजना फ्ल्याटमा बस्दै हुनुहुन्छ, दुईजना एउटा फ्ल्याटमा बस्दै हुनुहुन्छ जसको रेन्ट कति छ? 20,000, 18,000, 18,000 छ। अहिले दुईजना बस्दै हुनुहुन्छ, एकजनाको भागमा कति पर्यो? 9,000। अब तपाईँको तिनजना मान्छे आयो भन्छ, अब अर्को एकजना मान्छे आयो, सो टोटल कतिजना पर्नुभयो त? तिनजना। जसको कारणले एकजनाको भागमा कति पर्न गयो? 6,000। मानव अर्को नि एकजना आयो भने चारजना भयो भने एकजनाको भागमा कति पर्यो? 4500। सो हाम्रो हजुर हो यो, तर यो क्यास फ्लो चाहिँ के हुन्छ? 18,000 भन्दा एक्स्ट्रा क्यास फ्लोमा केही सेभिङ भएको छ त? एकजनाको भागमा चाहिँ के परेको? Absorb by the product will also reduce by 100। एकजनाको भागमा चेन्ज भयो क्या। जस्तै कि पहिला तपाईँले 9,000 तिर्दै हुनुहुन्थ्यो भने अब त कति मात्र तिरे भयो त? 4500 मात्र तिरे, 50% मात्र तिरे हुन्छ। सो तपाईँको भागमा चाहिँ के पर्न गएको हो? कम पर्न गएको हो। एभ्री प्रोडक्टको भागमा कम पर्न गएको हो। तर ओभरअल जति पनि कस्टहरू छ, ओभरअल जति पनि कस्ट छ, त्यो कस्ट त के हुने भयो त? Remains same. So overall कस्टमा कुनै पनि चेन्जेस भएको छैन, कुनै पनि एक्स्ट्रा कस्ट लागेको छैन, एक्स्ट्रा कस्ट घटेको छैन भने त्यसलाई रेलिभेन्ट मान्न मिल्छ त? मिलेन। सो यो $100को जुन एब्जर्ब गरेको हुन्छ नि, सो यो एब्जर्ब गरेको अपरेसन गरेको चाहिँ कहिले पनि रेलिभेन्ट हुँदैन, नन रेलिभेन्ट भनेर बुझ्दा हुन्छ यसलाई चाहिँ। सो एब्जर्ब गरेको भनेको यो एब्जर्ब गर्नुपर्ने अमाउन्ट त्यति नै हुन्थ्यो, जतिजना मान्छे त्यति भागमा, जति थोरै मान्छे त्यति धेरै, जति धेरै मान्छे त्यति थोरै, त्यो यो भागमा चाहिँ तलमाथि हुने हो। तर टोटल एक्सपेन्स त के हुने हो त? जहिले पनि रिमेन्स सेम। त्यही भएर यो बी नम्बरमा रेलिभेन्ट क्यास फ्लो भनेको 2500 हो, अर्को भनेको 3000 हो, तर यो 100 बराबरको सेभिङ चाहिँ होइन। किन होइन? यो फिक्स्ड ओभरहेड हो कि फिक्स्ड ओभरहेडलाई एब्जर्ब गरेको छ नि त। भनेपछि त्यो फिक्स्ड ओभरहेड त जसरी पनि त्यो कस्ट त लाग्ने नै थियो। यदि भेरिएबल भएको भए त्यति बेला एउटा छुट्टै कुरा हुन्थ्यो। भेरिएबल भएको भए जति धेरै लेबर आओस् त्यति धेरै ओभरहेड, जति थोरै लेबर आओस् त्यति थोरै ओभरहेड। सो यो ठाउँमा फिक्स्ड ओभरहेडको ठाउँमा भेरिएबल भएको भए 100 पनि रेलिभेन्ट हुन्थ्यो। So fixed overhead, general fixed overhead irrelevant, existing fixed overhead irrelevant, extra incremental step of fixed cost are only relevant. त्यो पनि बुझ्नु पर्यो है त। सो कहिलेकाहीँ यसरी कन्फ्युजन पनि बनाइदिन चाहिँ सकियो। सो बी नम्बरको पनि हामीले हेरिहाल्यौँ। अब सी र डी नम्बर हेरौँ, त्यसपछि छ त छैन नि। सी र डी हेरौँ। Office cleaning expenses of 1 lakh A sorry 125 for next month. So अर्को महिनामा अफिस क्लिनिङ एक्सपेन्स कति रहेछ? 125। The office is cleaned by contractors and the contract can be cancelled by giving 1 month's notice. So मलाई आजको दिनमा कन्ट्र्याक्ट क्यान्सल गर्न मन छ भने अर्को महिना त्यो मान्छे नआउने भन्ने हुँदैन। आजको दिनमा क्यान्सल गर्नु छ भने एक महिना नोटिस दिनुपर्छ, भनेपछि अर्को एक महिनासम्म त्यो मान्छे आउँछ, त्यसपछि बरु आउँदैन, त्यसपछि पैसा तिर्न पर्दैन हामीले। So is this cost relevant to a decision to close the office? So अर्को महिनामा कति पैसा क्लिनिङ एक्सपेन्स छ? 125। सो अर्को महिनाको लागि यो रेलिभेन्ट होला त, नेक्स्ट मन्थको लागि? Is this cost relevant to a decision to close the office? So मैले अफिस बन्द गर्दैछु भने 125 बराबरको रेलिभेन्ट हो कि होइन? मिनिङ सेभिङ भइरहेको छ भने रेलिभेन्ट हो, अर्को महिनाको कुरा गर्दैछ होइन। सेभिङ हुँदैछ भने रिलेभेन्ट हो, सेभिङ हुँदै छैन भने रिलेभेन्ट होइन। रिलेभेन्ट होला कि नहोला उसो भए?
जस्तै मैले अफिस बन्द गरेँ भने 125को सेभिङ हुन्छ भने रिलिभेन्ट हो, होइन भने हुँदैन। मतलब सेभिङ हुँदैन भने रिलिभेन्ट होइन हो। यो रेलिभेन्ट चाहिँ हो, तर कहिले हो त? नेक्स्ट मन्थ होइन। जस्तै अहिले हामी जनवरीमा छौँ भने मैले जनवरीमा बन्द गर्ने डिसिसन लिँदेँ, म यो पोइन्ट अफ टाइममा छु, मैले यो डिसिसन के लिँदेँ, अफिस बन्द गरिदिउँ। तर यो अफिस बन्द गर्ने बित्तिकै 125को त सेभ हुँदैन नि त। अर्को महिना फेब्रुअरीसम्म त यो के आउँछ, यो मान्छे आउँछ भनेपछि फेब्रुअरीमा नि 125 त तिर्नु पर्यो। मार्चबाट चाहिँ बरु 125को पैसा तिर्नु पर्दैन, मार्चबाट चाहिँ के हुन्छ त, यो कस्ट सेभिङ हुन्छ, रेलिभेन्ट हुन्छ कि। नेक्स्ट मन्थको लागि चाहिँ यो 125 के भइदिएन त, रेलिभेन्ट भइदिएन। यदि यो 1 मन्थको नोटिस पिरियड सर्भ नगर्नु परेको भए चाहिँ रेलिभेन्ट हुन्थ्यो है त। फेरि किन मैले अफिस नै बन्द गरेँ भने त क्लिनिङ किन गर्नु पर्यो, मैले अफिस नै बन्द गरिरहेको छु भने त क्लिनिङ किन गर्नु पर्यो भन्ने कुरा हो। सो त्यही भएर चाहिँ हाम्रो लागि के हुने भयो, यो कन्ट्र्याक्ट नोटिस पिरियड भएको कारणले चाहिँ हाम्रो नेक्स्ट मन्थको लागि चाहिँ पैसा तिर्नै पर्यो, त्यही भएर रेलिभेन्ट भएन। तर त्यसपछिको मन्थबाट चाहिँ त्यो पैसा तिर्न पर्दैन, त्यो पैसा सेभ हुन्छ, त्यो पैसा रेलिभेन्ट हुन्छ हाम्रो लागि। बुझ्नुभयो सी नम्बर? अब डी नम्बरमा के छ? Expenses of $75 paid to the marketing manager. So marketing म्यानेजरलाई 75 डलरको पेमेन्ट एक्सपेन्स गरेको, पेमेन्ट गरेको थियो होला। This was to reimburse the manager for the cost of travelling to meet a client with whom the company is currently negotiating a major contract. So हाम्रो यो पोइन्ट अफ टाइममा छ, यो पोइन्ट अफ टाइममा के छ, के हुँदैछ त, नेगोसिएट नै हुँदै रहेछ। अनि is this cost relevant to the decision to continue negotiation? So अब नेगोसिएट गर्दैछु, कति नेगोसिएट गरिसकेँ, यो मान्छे कुरै मानिरहेको छैन मेरो। अब योलाई नेगोसिएटलाई कन्टिन्यू गर्ने कि यत्तिकै छोडेर घर चल्दिने, यो क्लाइन्टसँग जित्न सकिँदैन भनेर घर जाने कि अझै पनि ट्राई गर्ने भनेर कन्टिन्यू गर्नुपर्ने हामीले डिसिजन लिइरहेको रहेछौँ। अब यो म्यानेजरलाई हामीले 75 पेमेन्ट के गरेको थियौँ, रिएम्बर्स गरेको थियौँ, एज पर अकाउन्टिङ रिइम्बर्स त गर्नै पर्छ। तर यो 75 चाहिँ मेरो यो नेगोसिएसन कन्टिन्यू गर्ने कि नगर्ने डिसिसनको लागि रिलिभेन्ट होला कि नहोला त? यही क्लाइन्टलाई भेट्नको लागि आएको रहेछ। सो डिसिजन चाहिँ के हो भन्दाखेरि मैले कन्टिन्यू गर्ने कि नगर्ने। सो म पोइन्ट अफ टाइममा के छु, अहिले नेगोसिएट गर्दैछु। सो जस्तै म नेगोसिएट गर्दैछु गर्दैछु गर्दैछु, यो पोइन्ट अफ टाइममा चाहिँ अब मैले कन्टिन्यू गर्ने कि नगर्ने भन्ने डिसिजन लिँदैछु। सो मेरो यो पोजिसनमा हेरिकन 75 बराबरको एक्सपेन्स जुन ट्राभलिङको लागि हामीले खर्च गरेको थियौँ, रिइम्बर्स गरेको थियौँ, त्यो 75को लागि यो नेगोसिएसन कन्टिन्युएसनमा रेलिभेन्ट मानेर एड अन गर्ने कि इग्नोर गर्ने, के होला त मनोहर?
नेगोसिएसन पनि कन्ट्र्याक्ट पाउनु पनि सक्छ।
So relevant, non relevant, किन नन रेलिभेन्ट हुनसक्छ? ट्राभलिङ कस्टकै कारणले चाहिँ रेलिभेन्ट अरू इरेलिभेन्ट भन्न मिल्दैन। कुनै बेला ट्राभलिङ कस्ट रेलिभेन्ट पनि हुन्छ, कुनै बेला ट्राभलिङ कस्ट इरेलिभेन्ट पनि हुन्छ। के होला त डेनिस, के जस्तो हुनसक्छ कि कुन रिजनले
कन्टिन्यू होस् या नहोस् तै पनि त 75 त लाग्यो। कन्टिन्यू होस् या नहोस् तै पनि 75 त लाग्यो।
लागिसक्यो,
फिक्स जस्तो भयो,
फिक्स होइन, जेनरल।
सङ्क कस्ट भयो।
सङ्कट।
त्यही कुरा चाहिँ खोजिरहेको थिएँ। जस्तै कि मैले तपाईँलाई के भन्दैछु थिएँ, के भन्दै थिएँ भन्दाखेरि हामी यो पोइन्ट अफ टाइममा छ जब त्यो मान्छे गइसक्यो, नेगोसिएट गर्दैछ। अब डिसिजन चाहिँ के हो, नेगोसिएट, त्यो नेगोसिएसनलाई कन्टिन्यू गर्ने कि नगर्ने भनेपछि त्यो ट्राभलिङ गरेको भने त यो डिसिजन लिनुभन्दा अगाडि हो नि त। हो, त्यो ट्राभलिङको कस्ट चाहिँ के भइदियो, पास्ट कस्ट भइदियो कि, पास्ट कस्ट भइदियो। अब भोलिको दिनमा जस्तै कि यही कुरा ट्राभलिङको कस्टको कुरा गर्नुभयो नि तपाईँले मसँग। सो मानौँ हामी के छौँ भन्दाखेरि भोलिको दिनमा चाहिँ मलाई त्यो क्लाइन्टलाई भेट्न जानु छ, क्लाइन्टलाई भेट्न जानु छ, अनि त्यसको लागि चाहिँ ट्राभलिङ कस्ट मलाई 200 लाग्नेछ।
सो भोलिको दिनमा क्लाइन्टलाई भेट्न जानु छ र 200 बराबरको के लाग्नेछ त? कस्ट लाग्नेछ। अब म डिसिजन के लिँदैछु भन्दाखेरि क्लाइन्टलाई भेट्न जाउँ कि नजाउँ भनेर डिसिजन लिँदैछु, क्लाइन्टकोमा भिजिट गर्न जाउँ कि नजाउँ भोलि भनेर डिसिजन लिँदैछु भने अब त्यति बेला यो ट्राभलिङ 200 रेलिभेन्ट हुन्छ कि हुँदैन होला त? हुन्छ। सो म भिजिट गर्न गएँ भने 200 लाग्छ, भिजिट गर्न गएन भने 200 लाग्दैन हो। त्यो भनेको यसको कारणले इन्क्रिमेन्टल भयो नि त। तर मैले कन्टिन्यू गरे पनि कन्टिन्यू नगरे पनि त्यो त ट्राभल गरेर आइसक्यो, 75 रुपियाँ तिरिसक्यो, यो त कुनै केसमा सेभिङ हुन्छ त? अब सेभिङ हुँदैन, अभोइड गर्न मिल्दैन भने त्यो कुरा चाहिँ के हुने भयो त? इरेलिभेन्ट। सो पास्ट कस्टको कारणले चाहिँ यो 75 के नहुने भयो त? रेलिभेन्ट हुने चाहिँ भएन। बुझिन्छ? So relevant cost of material चाहिँ भोलि हेर्छौँ हामी। सो एउटा सानो अपर्च्युनिटी कस्टको यो पढिसकेकै छौँ, हामीलाई थाहा नै छ। यो मैले भनिदिएँ भने तपाईँले T/2 try गर्न सक्नुहुन्छ क्या। गाह्रो छ यो, गाह्रो त छैन, अलिकति यसको पनि वर्किङ्सहरू छ, त्यति हो। 5 मिनटमा सकिने क्वेसन हो त्यो चाहिँ, अनि यो 2 मिनटमा 3 मिनटमा सकिन्छ क्वेसन। सो अपर्च्युनिटी कस्ट भनेको अघि पनि हामीलाई थाहा छ, अपर्च्युनिटी कस्ट भनेको the value of the next best alternative that has been forgone. हामीले आफ्नो लागि बेस्ट डिसिजन लिइराख्दाखेरि, हामीले आफ्नो लागि बेस्ट डिसिजन लिइराख्दाखेरि केही न केही कुरा पछाडि छोडेर आएको हुन्छौँ, केही न केही कुरा सेक्रिफाइस गरेर आएको हुन्छौँ। त्यो सेक्रिफाइस गरेको भ्याल्युलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? अपर्च्युनिटी कस्ट भन्ने रहेछौँ। Opportunity cost is an important concept for decision making purpose. It is the value of the best alternative that is forgone when a particular course of action is undertaken. It emphasizes that decisions are concerned with choices and that by choosing one plan, there may well be sacrifices elsewhere in the business. So मैले कुनै एउटा प्लान चुज गर्दाखेरि अरू ठाउँमा केही न केही सेक्रिफाइस भइरहेको होला, अरू ठाउँमा केही न केही चेन्जेस भएको होला, त्यो कुरा जुन मैले लुज आउट गरेँ त्यो कुरा हाम्रो लागि अपर्च्युनिटी कस्ट भयो। हामीले ट्रान्सफर प्राइसिङमा पनि कतिचोटि अपर्च्युनिटी कस्ट भनेर पढिसकेका छौँ। सो जस्तै कि एउटा इलिस्ट्रेसन छ, 1-2 मिनटमा सकाइदिउँ यसलाई। A new project requires the use of an existing machine that would otherwise be sold. So एउटा मसिन रहेछ, यो मसिन चाहिँ एउटा प्रोजेक्टले यो मसिन युज गर्छु भनिरहेको छ। अब यो मसिनको चाहिँ हाम्रो खासै काम थिएन, यो युज गर्यो भने गर्यो, होइन भने चाहिँ यसलाई मैले के गर्ने रहेछु त? बेच्ने रहेछु। Information concerning the machine is as follows. Original purchase price 20,000। अब यो मसिन यो प्रोजेक्टमा मैले ट्रान्सफर गर्नु पर्यो कि परेन? सो कति प्राइसमा रेकर्ड गर्ने त, रेलिभेन्ट प्राइस कति हो, रेलिभेन्ट कस्ट कति हो भनेर हामीलाई चाहिएको रहेछ। सो मैले सुरुमा यो किन्दाखेरि मसिनलाई 20,000मा किनेको थिएँ। 20,000 रेलिभेन्ट होला त? किन हुँदैन? पुरानो कस्ट, पास्ट कस्ट किनिसकेको छु, त्यही भएर irrelevant. Current carrying value, so आजको टाइममा यसको मैले डिप्रिसिएसन घटाउँदा घटाउँदा क्यारिङ भ्यालु कति निकालेको छु? 5,000। सो यो मसिनको भ्यालु 5,000 हो, प्रोजेक्टमा लगेर 5,000 एलोकेट गरिदिनु पर्यो भन्दैछ। रेलिभेन्ट होला कि नहोला? क्यारिङ भ्यालु रेलिभेन्ट हुन्छ कि हुँदैन? किन हुँदैन? Relevant current carrying value किन रेलिभेन्ट हुँदैन? कस्ट भनेको original cost, past cost, past cost irrelevant. Original cost minus accumulated depreciation, depreciation non cash item, त्यो पनि इरेलिभेन्ट। भनेपछि दुईटा इरेलिभेन्ट कुराले बनेर आएको फिगरलाई त्यसलाई रेलिभेन्ट मान्न मिल्छ होला त? मिलेन। सो फ्युचरमा आउने होइन, त्यो त करेन्ट क्यारिङ भ्यालु भनेको त त्यसको भ्यालु मात्र, जति जसले मलाई पैसा दिन्छ त्यो सामान भ्यालु त 1 लाखको हुनसक्छ, भ्यालु 1 लाखको हुनसक्छ, तर बेच्नको लागि कोही मान्छेले 1 लाख रुपियाँ तिर्नै मानेको छैन, 10,000 मात्रै तिरिरहेको छ, भनेपछि 10,000 मात्रै रेलिभेन्ट हो नि त। हो, त्यो भएर भ्यालु क्यारिङ भ्यालु एक त यसकोमा ओरिजिनल कस्ट छ, past cost irrelevant, accumulated depreciation छ नन क्यास आइटम, त्यो पनि इरेलिभेन्ट। सो दुईटा इरेलिभेन्ट कुराहरू लेस गरेर बनेको फिगर कसरी नै रेलिभेन्ट हुन्छ? सो यो पनि irrelevant. Estimated current sales value 4,000। So मैले यो मसिनलाई अहिले बेचेँ भने 4,000मा मलाई बेच्न मिल्दो रहेछ। भनेपछि मैले यो मसिनलाई यो प्रोजेक्टमा युज गरेँ भने त्यही 4,000 बराबरको भ्यालु मैले लुज गर्ने हो कि होइन? सो 4,000 बराबरको रेलिभेन्ट कस्ट मैले के गर्छु, यो प्रोजेक्टमा यो मसिनलाई मैले ट्रान्सफर गर्दाखेरि कति प्राइसमा रेकर्ड गरिदिन्छु त? 4,000, किनकि मैले 4,000 नै लुज गर्ने, सो 4,000 मेरो अपर्च्युनिटी कस्ट, किन करेन्ट भ्यालु आउने भएन, यो 20,000 मैले लुज गरेकै होइन। सो रेलिभेन्ट कस्ट भनेको त्यही 4,000। सो TY2 try गर्नु, यो अलिकति गाह्रो छ, गाह्रो त छैन, तर क्वेसन तपाईँले बुझ्नुहुन्छ कि नै भन्ने कुरा मात्र। नभए भोलि मैले यो गरेर तपाईँको भोलि एउटा हाम्रो वान अफ कन्ट्र्याक्ट सकिन्छ अनि मेक भर्सेस बाईको कुराहरू स्टार्ट हुन सक्छ। सो भोलि र पर्सिमा यो च्याप्टर सकिन्छ। वान अफ कन्ट्र्याक्ट भनेको यो मटेरियल, लेबर, यो अनि त्यसपछि यो वान अफ कन्ट्र्याक्ट, अनि दुईवटा क्वेसन छ, एउटा इक्जाम्पल छ अनि एउटा टिवाई छ। त्यसपछि मेकर बाईको अलिकति कुरा स्टार्ट हुन्छ। नेक्स्ट क्लासमा मेकर बाई, सटडाउन अनि फर्दर प्रोसेसिङको कुराहरू हुन्छ। र किट पनि गर्नुपर्ने छ नि बिचमा होइन हामीले। सो भोलि र पर्सिमा नसकिएला कि हेरौँ।
प्राइसिङ छ।
टाइम इन्क्रिज गरिदिनुहोस्।
टाइमिङ के गरिदिनु?
9:30 राखिदिनुहोस्, 10।
ठिक छ, हेरौँ। अब यस